सभामुख महोदय, आज अहिलेको बहुचर्चित र अति नै संवेदनशील विषयमा सभामुखज्यू मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हामीले विगत जेठ 17 गतेदेखि एउटा आवाज विपक्षी दलबाट नियमित उठ्दै आइरहेको छ र त्यसको कुनै सुनवाई भइरहेको छैन। या त यो सरकारले माननीय सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिलाई,
मान्य सदस्य एकैछिन पर्खनुहोस्। मान्य सदस्य हर्कराज राई, म समय दिन्छु यहाँलाई, बस्नुहोस्। मलाई जानकारी छ यहाँलाई समय दिनुपर्ने कुरा। आसन ग्रहण गरेर सहयोग गर्नुहोस्, म समय दिन्छु। मान्य सदस्य अगाडि बढ्नुहोस्।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीले दिनुभएको सीमा सम्बन्धी विवादको ठोस जवाब कहिले आउँछ भने सम्माननीय सभामुखज्यू मार्फत म सरकारसँग प्रश्न गर्न चाहन्छु। विगतमा केटाकेटीलाई ललिपप देखाएको जस्तो हामीलाई परराष्ट्र मन्त्रीज्यूले जवाब दिनुभयो, त्यो सबैलाई थाहा छ। त्यो ढाकछोप गर्ने मात्रै हो। कहीँ पनि नियमावलीमा हामीले प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्तिलाई कुनै मन्त्रीले जवाब दिने होइन। मन्त्रीले जवाब दिने भनेको आफ्नो विषयगतबाट मात्रै हुन्छ। सभामुख महोदय, प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति बारेमा उहाँले के सोचेर दिनुभएको छ? के मिडिया ट्रायल हो? यदि मिडिया ट्रायल हो भने उहाँले त्यो पनि आएर सदनमा जवाब दिनुपर्छ जस्तो लाग्छ मलाई। होइन भने सीमा सम्बन्धी त्यस्तो संवेदनशील विषयमा चिज खाएर र कुनै जुत्ताको प्रचार गरे जस्तो गरेर बोलिदिनु भयो र हिँडिदिनु भयो, त्यसपछि हामीले देखाएको छैन र त्यो अभिव्यक्तिबारे प्रधानमन्त्रीजीले केही बोल्नु भएको छैन, त्यो हामी जान्न चाहन्छौँ सभामुख महोदय। अभिव्यक्ति पश्चात देशमा जुन क्रियाकलाप भइरहेछ, सीमामा जुन क्रियाकलाप भइरहेछ, त्यसको जिम्मेवारी कसले लिने सभामुख महोदय? सुस्तामा अस्ति बीएसएफ भित्र आएर हाम्रा नागरिकले धपाउनु पर्ने अवस्था आएको छ, त्यसको जवाब कसले दिन्छ सभामुख महोदय? हिजो अस्ति 3-4 दिन अगाडि दार्चुलामा नेपाली आकाशमा हेलिकप्टर आएर बिना सूचना आफ्नो कार्य गरेर जान्छ, त्यसको जवाब कसले दिन्छ सभामुख महोदय? म सभामुख महोदय मार्फत सरकारसँग जवाब माग्न चाहन्छु। यस्ता अनेकौं प्रश्न जुन छ त्यो मेरो मनमा छ। म एउटा सांसद भएको नाताले म सोध्छु, म नियमावली समितिमा थिएँ सभामुख महोदय, म सोध्छु के पर्यो होला र बिना सेड्युलको प्रधानमन्त्रीजी आउनुभयो र आफ्नो अभिव्यक्ति दिएर जानुभयो र त्यसको कुनै जवाबदेहिता छैन, केही बोक्नु भएको छैन, त्यो किन गर्नुभयो होला भने घरिघरि सोध्छु भने आम नागरिकलाई के पर्यो होला? मेरो मनमा लागेको एउटा कुरा, यो सदनमा नियमै मिच्ने हो भने एउटा गोप्य मतदान गरौँ सभामुख महोदय। प्रधानमन्त्रीजीको अभिव्यक्तिप्रति सत्ता पक्ष र विपक्षलाई सबैलाई जे हुन्छ त्यही गरौँला। यदि सत्ता पक्षको साथीहरूले हुन्छ यो मर्यादित छ, यो राष्ट्रिय अखण्डताको बारेमा छ भने राखौँला, तर यसको निर्णय हुनपर्छ सभामुख महोदय। साथसाथै
आफ्नो भनाइ छोट्याउनुहोस् मान्य सदस्य।
सकाउन लागे सभामुख महोदय। यस साथसाथै गृहमन्त्रीज्यूको, माननीय गृहमन्त्रीज्यूको बारेमा छानबिन समिति गठन भयो, कहाँ गठन भयो, कसले के प्रतिवेदन दियो, सदनलाई जानकारी नगराइकन उहाँलाई पुनः फेरि गृहमन्त्रीमा फर्काइयो, त्यसको जवाब हामी चाहन्छौँ सभामुख महोदय। यो मानवाधिकारको रिपोर्ट जस्तै भयो, 23 र 24 गतेको रिपोर्टलाई जसरी लुकाइयो सरकारले, त्यसै माननीय गृहमन्त्रीजीको रिपोर्टलाई लुकाइएको छ। अर्को, म अर्थमन्त्रीजीले दिनुभएको अभिव्यक्तिप्रति घोर आपत्ति गर्दछु। अर्थमन्त्रीजीले दिनुभएको अभिव्यक्ति रोस्टममा बसेर सांसदलाई थर्काउने होइन। देशमा नियम कानुन छ, नियम कानुन यदि थाहा छ भने उहाँलाई फाइल खोल्छु भनेर धम्की दिनुहुन्छ सांसदहरूलाई भने नियम कानुन छ, देशको नियम कानुन अन्तर्गत रहेर उहाँले फाइल खोलेर कारबाही गर्नुपर्छ, धम्की होइन।
आफूलाई बचाउलाई, आफ्नो बचाउ गर्नलाई धम्की दिने होइन सभामुख महोदय। यो अराजक स्थिति बढ्दै गइरहेछ। यदि यसमा सभामुख महोदयले यस रुल गर्नु भएन, रुलिङ गर्नु भएन भने हिजो अस्ति फेरि पूर्वाधार मन्त्रीज्यूले गएर खुट्टा भाँचिदिनु भन्नुभयो।
भनाइ सकौँ मान्य सदस्य, आफ्नो भनाइ सकौँ।
सकाएँ सभामुख महोदय, मैले पूर्वाधार मन्त्रीज्यूले ठेक्केदारको गएर काम नगरे खुट्टा भाँचिदिनु भनेर भन्नुभयो। के देशमा नियम कानुन छैन? उहाँ सर्वमान्य हुनुभयो। के हाम्रा देशका मन्त्री प्रधानमन्त्रीजीहरूले कानुन नमान्ने हो? उहाँहरूले देशको नियम कानुन मान्नु भएन भने कसले मान्ने? त्यो जवाब चाहन्छु सभामुख महोदय। अन्त्यमा म एक दुईवटा आग्रह गरेँ सभामुखज्यूसँग, प्रधानमन्त्रीजीको अनिवार्य अभिव्यक्तिबारे स्पष्ट जवाब चाहियो हामीलाई, अर्थमन्त्रीजीको अभिव्यक्तिबारे स्पष्टीकरण चाहियो, गृहमन्त्रीजीको छानबिन प्रतिवेदन पूर्ण रूपमा सार्वजनिक गर्नुपर्ने सभामुख महोदय, विवादित अभिव्यक्तिहरू संसदको रेकर्डबाट हटाउनुपर्छ सभामुख महोदय। धन्यवाद। जय नेपाल।
सम्माननीय प्रधान सभामुखज्यू, वास्तवमै प्रतिपक्षी दलका मान्य सदस्यज्यूहरूले गएको जेठ 17 गतेबाट निरन्तर रूपमा आफ्नो आन्दोलन जारी राखिराख्नु भएको छ। जुन दिन सम्मान्य प्रधानमन्त्रीज्यूले आएर रोस्टममा जुन अभिव्यक्ति दिनुभयो, विवादित अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिप्रति हाम्रो विरोध रहेको छ। उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिका विषयमा आएर रोस्टममा जवाफ दिनुपर्छ। विवादित अभिव्यक्ति तुरन्त र रेकर्डबाट हटाइनुपर्छ भन्ने हामी प्रतिपक्ष दलहरूको नियमित भनाइ यही रहेको छ। यस कारणले वास्तवमै सामान्य सभामुख महोदय, वास्तवमै राष्ट्रभन्दा ठुलो अरू केही हुँदैन। आज हामीलाई हाम्रो भूमि त्यत्तिकै प्यारो छ र आज उहाँको अभिव्यक्तिका कारणले गर्दाखेरिमा देशभरिका जनताले सोध्ने गरेका छन्। आज देशको कुन भूभाग नेपालले मिचेको हो त्यस विषयमा हामी जानकार रहनु पर्यो भनेर जनताले सोध्ने गर्नुभएको छ। हामी भन्छौँ हाम्रो देशको सबै भूमि हामीलाई प्यारो छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालीको हामी त्यसमा दावा गर्छौँ र हामीसँग भएको चाहिँ जुन खालको हामीसँग भएका प्रमाणहरू छन् ती प्रमाणले बोल्छ कि हाम्रो लिपुलेक, लिम्पियाधुरा, कालापानी हाम्रो हो। यस कारणले सभामुख महोदय, आज नेपालीको स्वाभिमानीमाथि झुके स्वाभिमान र शिर निहुरिएको छ। सम्मान्य प्रधानमन्त्रीज्यूले जुन खालको अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिप्रति हाम्रो आपत्ति रहेको छ। यस कारणले हामीले हरेक दिन आन्दोलन गर्दै आइरहेका छौँ। अहिले बजेट अधिवेशन भएको कारणले गर्दाखेरि बजेटको संवेदनशीलतालाई हेरेर हामीले अहिले आन्दोलनको स्वरूप फेरेका छौँ। आन्दोलनको स्वरूप फेरिँदैमा फेरि पनि प्रतिपक्ष दलहरू चाहिँ नि कमजोर भए भनेर चाहिँ नि यसरी नहेरियोस्। हाम्रो जुन खालको हाम्रो चाहिँ नि स्वाभिमान छ, जुन हाम्रो संवेदनशीलता छ, हामीहरू यो संवेदनशीलतालाई हामीले ध्यान दिएर अहिले यो बजेट अधिवेशन भएको कारणले गर्दा हामीले आन्दोलनको स्वरूपलाई फेरबदल गरेका छौँ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउँ।
यस कारणले सभामुख महोदय, वास्तवमै यो अभिव्यक्ति रेकर्डबाट हटाइनुपर्छ र माननीय अर्थमन्त्रीज्यूले आफ्नो जवाफ दिने सन्दर्भमा प्रतिपक्ष दललाई पटक पटक थर्काउने धम्काउने काम गरिराख्नु भएको छ। हामी के भन्छौँ भने सरकार हाम्रो पनि हो, प्रतिपक्षको पनि हो। यस कारणले सरकार मात्रै सत्ता पक्षको हो भन्ने सोचाइ छ भनेदेखि यो सच्याइनुपर्छ सभामुख महोदय। यसो भएर म के भन्न चाहन्छु भनेदेखि मान्य अर्थमन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिप्रति हाम्रो आपत्ति छ। कुन खालको अभिव्यक्ति हो, त्यो कुन खालको फाइल खोल्नु पर्ने हो, त्यो फाइल खोलेर देखाइदिए हुन्छ। हामी त्यसमा ढुक्क हुन चाहन्छौँ।
मान्य सदस्य भनाइ छोट्याउनुहोस्।
सभामुख महोदय, सधैँभरि हामीलाई यो धम्काई थर्काई हामीले सहिरहनु परेको छ। यो हामी ढुक्क हुन चाहन्छौँ र कुन चाहिँ फाइल खोलेर हामीलाई चाहिँ हामी कुन चाहिँ मान्य पूर्व मन्त्रीहरूको दोषी ठहरिनुहुन्छ उहाँलाई कारवाही गरेर देखाइदिए हुन्छ। यस कारणले हामीलाई आशा थियो हाम्रो मित्र राष्ट्र भारतमा हाम्रो मान्य परराष्ट्र मन्त्री जानुभएको छ र उहाँले त्यहाँ गएर मित्रवत हिसाबले आएर चाहिँ हामीलाई राम्रो खालको यहाँ यो अभिव्यक्ति जुन सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति छ त्यो अभिव्यक्तिको हामी प्रतिपक्षहरूलाई चाहिँ जुन चित्त बुझ्दो खालको जवाफ आउँछ भन्ने लागेको थियो, तर त्यो खालको आएन र यस कारणले हाम्रो आन्दोलन सधैँ जारी नै छ र यो गलत खालको अभिव्यक्ति जुन खालको विवादित अभिव्यक्ति छ प्रधानमन्त्रीज्यूको, त्यो अभिव्यक्तिका विषयमा प्रधानमन्त्रीज्यूले आएर जवाफ दिनुपर्छ र उहाँ यो रेकर्डबाट हटाइनुपर्छ, तब मात्रै हाम्रो आन्दोलन रोकिनेछ, नत्र भने हाम्रो आन्दोलन जारी रहनेछ। यिनै कुराहरू राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।